एक्सकाभेटरले हैन यत्रो ठुलो खाल्डो खनिएको छ क्या। ल हेर्नुहोस्,
मलाई गाली गर्ने चाहिँ हुन् कि यस्तो काम गरिरहेको ठाउँमा यसरी
बाटो बनिसकेको छ। यता पनि यो चाहिँ एजियन हाइवे पुरै बनिसकेपछि चाहिँ बाटोको स्थिति यस्तो हुने रहेछ क्या। यता पनि फराकिलो हैन बाटो, अनि यता पनि फराकिलो बाटो यसरी हुने रहेछ। उडिरहेछ, हिँड्न सक्ने स्थिति नै छैन। ल यहाँ चाहिँ तपाईँको कालो पत्र हाल्नका लागि म चाहिँ आज तपाईँहरूलाई बाटोको अपडेट दिने क्रममा यो सबै बाटो चाहिँ अब पहिलाकै बाटोहरू हो होइन। म तपाईँहरूलाई यसरी नयाँ नयाँ चाहिँ के हुँदैछ, जस्तै यहाँ चाहिँ पाडाजुङ्गीदेखि नजिकै अब यहाँ चाहिँ यसरी बाटो बिच बाटो यसरी खनिएको छ होइन भने म आज चाहिँ तपाईँहरूलाई एजियन हाइवे चाहिँ कहाँ कहाँ बनिसक्यो त्यहाँ डिटेलमा देखाएर अनि रातारात परिवर्तन भएका कन्भर्जन्सहरू होइन कहाँ कहाँ छन् त्यो नयाँ एकदम अहिलेसम्मको लेटेस्ट अपडेट दिनेछु साथीहरू। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यहाँ चाहिँ यसरी बाटो खन्ने काम भइरहेछ। यो चाहिँ कहाँ भन्दाखेरि पाडाजुङ्गी होइन। ल अब यहाँदेखि हामी अगाडि बढौँ है त।
यता साइडमा चाहिँ तपाईँको यो हाइवे चाहिँ बाटो खनिएको कारणले गर्दाखेरि ल हेर्नुहोस् यसरी काम चाहिँ अगाडि बढिरहेछ होइन। उता उता चाहिँ बाटो पुरै खनेको कारणले गर्दाखेरि चाहिँ अब यो साइडमा यसरी बाटो बनाइएको छ। अब यहाँ चाहिँ पिच भइसकेको छैन भने हामीले अगाडि देख्न सक्छौँ। ल हेर्नुहोस् साइड साइडमा बाटो सबै खनेर यता चाहिँ ढुट्टो छ। हामी चाहिँ कहाँ आइपुग्यौँ यहाँ भन्दा अहिले भन्दाखेरि अहिले हामी आइपुग्यौँ यो पाडाजुङ्गीको सशस्त्र क्याम्प, बासी रङ्गशाला पनि भन्छ होइन, यहाँ आइपुगेका छौँ। ल हेर्नुहोस् गाडीले कति चाहिँ धुलो ल्याउँछ हेर्नुहोस् त। ओहो
साथीहरू, यता चाहिँ दमकबाट हामी चट्ट आयौँ भने अब दमकबाट पूर्व आउँदाखेरि यो चाहिँ सीतापुरी हो। सीमा यस्तो कलभर्ट छ भने अब यहाँ चाहिँ तपाईँहरू यता बाटो बनिसकेको छ। दुइटै साइडमा चाहिँ तपाईँको बाटो बनिसकेको छ। हेर्नुहोस् तपाईँहरू, यता पनि बाटो बनिसकेको छ, यता पनि। यो चाहिँ एजियन हाइवे पुरै बनिसकेपछि चाहिँ बाटोको स्थिति यस्तो हुने रहेछ क्या। यता पनि फराकिलो होइन बाटो, अनि यता पनि फराकिलो बाटो यसरी हुने रहेछ। अब यहाँ चाहिँ तपाईँको बिचमा अब यहाँ पनि केही बन्न बाँकी नै होला होइन। अब यहाँ चाहिँ नालाहरू अथवा माथिबाट कभर गरिन्छ होला। अनि यसरी तपाईँले देख्न सक्नुहुन्छ होइन, यस्तो चिल्लो बाटो बनिसकेको छ। यो चाहिँ कहाँ भन्दाखेरि सीतापुरी। अब म यो बाटो चाहिँ चढेर हेर्छु है त। ल भन्छ धुलो एकदम चलिरहेछ होइन।
मैले उ त्यो बाटो हिँड्नु चाहिँ पर्ने हो साथीहरू होइन, तर के भयो भन्दाखेरि अब यो साइडमा मैले बाइक रोकेर भिडियो बनाएँ नि त, त्यस भएर यही साइडबाट अगाडि बढौँ। अनि अब यो साइडमा मैले बाइक हाँक्दा चाहिँ तपाईँहरूलाई बाटो यस्तो छ भनेर यतापट्टिको बाटो यसरी देखाउन पनि सक्ने भयो नि त। ल हेर्नुहोस् अब यहाँ चाहिँ यसरी बाटो बनिसकेको कारणले गर्दाखेरि मान्छेहरूले मजाले बाइकहरू मजाले हाँकिरहेछन्, गाडीहरू पनि प्रशस्तै धुलो नउडाइकन चलिरहेछ।
दाइ यतादेखि बाइक लाँदा मिल्छ? जान्छ?
मलाई गाली गर्ने चाहिँ हुन् कि यस्तो काम गरिरहेको ठाउँमा यसरी बाइक ल्याएर। ल हेर्नुहोस् यसरी द्रुत गतिमा काम अगाडि बढिरहेछ।
ल यहाँ चाहिँ तपाईँको कालो पत्र हाल्नका लागि बाटोमा यसरी पहिला माटोले यसरी माटोलाई चाहिँ सम्याउने काम भइरहेछ। हेर्नुहोस् साथीहरू।
साथीहरू अहिले हामी केर्खा आइसक्यौँ होइन। केर्खाको मेन बजार मेन चोकको अपडेट यस्तो छ होइन। अनि यहाँ चाहिँ अब यो कालोपत्र यसरी उकाइसकेको छैन, पुरानो कालोपत्रै जस्ता तस्तै छ भने दुई साइडमा चाहिँ हामीले उकाएर चाहिँ यसरी बाटो सम्याउने काम, यसरी गिटी ढुङ्गाहरू माटो हालेर यसरी सम्याउने काम यसरी भइरहेको हामी देख्न सक्छौँ। भने अब केर्खालाई पनि हामी मेन केर्खालाई पनि हामीले छोडेर अगाडि बढ्दैछौँ है त। अब ल हेर्नुहोस्, यो चाहिँ अब धुलो नउडोस् भनेर चाहिँ पानी यसरी हालिराखेको छ बाटो बनाउने क्रममा। रोटीहरू अब यहाँ हामी यो चाहिँ सानो केर्खा भन्छ होइन, यहाँ शहीद गेट भन्ने थियो, यो चाहिँ भत्किएको छ, अस्ति नै भत्काइयो भने। अब यो चाहिँ हाम्रो दमकदेखि पूर्व जाँदाखेरि तेस्रो एजियन हाइवे छापिसकिएको छ। ल यो चाहिँ तेस्रो एजियन हाइवे है त साथीहरू। ल यहाँ पनि कुदाउन मजा आइरहेछ है। यो चाहिँ हाम्रो तेस्रो एजियन हाइवे भन्नाले अहिलेसम्म चाहिँ कालोपत्र छापिएको मध्ये यो तेस्रो हो दमकदेखि पूर्व जाँदाखेरि। यो चाहिँ सानो केर्खा भन्छ होइन, सानो केर्खा हामी गर्दैछौँ। अनि बिचमा यसरी थोरै भाग चाहिँ यो हाइवे छाप्न बाँकी छ। गाडी सिधै आउँछ त हौ मतिरै। ल अब यसलाई तेस्रो भन्ने कि चौथो भन्ने, ल चौथो भनिदिउँ होइन। अब यो चाहिँ हाम्रो सानो केर्खादेखि होइन, यो सानो केर्खा हो। सानो केर्खादेखि तपाईँको दमकदेखि पूर्व जाने बाटोमा छापिएको एसियन हाइवे कालोपत्र गरेको एसियन हाइवे मध्ये यो चाहिँ तपाईँको चौथो हो। ल हेर्नुहोस्, यहाँ पनि यस्तो दामी बाटो बनिएको छ भने तपाईँको यतापट्टि बाटोदेखि उत्तरतर्फ चाहिँ एज it is अब सम्याउने काम मात्रै भइरहेको छ भने योभन्दा बेसी चाहिँ काम अगाडि बढ्न सकिरहेको छैन। तपाईँको थोरै भागमा मात्रै यसरी थोरै भागमा मात्रै सानो केर्खादेखि थोरै अगाडि बढेपछि यो सानो भागमा मात्रै यसरी एसियन हाइवे छापिएको छ भने उता चाहिँ एज it is जस्ता तस्तै छ। अब यसमा चाहिँ छापिएको छैन बाटो। तपाईँको सानो केर्खादेखि अलिकति अगाडि बढेपछि यहाँ चाहिँ तपाईँको माटोहरू यो साइड साइडमा हाल्नका लागि माटोहरू यसरी थुपार्ने क्रम जारी छ। अब हामी कहाँ आइपुग्यौँ भन्दाखेरि हामी चाहिँ अब आइपुग्यौँ कमल खोला पासी नगरपालिका होइन। यहाँ चाहिँ तपाईँको यो चाहिँ दमकदेखि पूर्व लागिसकेपछि एजियन हाइवे छापिएको पाँचौँ बाटो हो यो। यो चाहिँ पाँचौँ बाटो हो। यो चाहिँ अगाडि नै धेरै अगाडि लगभग 1.5-2 महिना अगाडि नै यसलाई चाहिँ छापिसकिएको थियो भने यो चाहिँ धेरै भइसक्यो, सञ्चालन भइसकेको। मैले अघिल्लो भिडियोजहरूमा पनि यो बाटोमा चाहिँ यसरी बाइक हाँकेको तपाईँहरूलाई देखाइसकेको छु साथीहरू। ल यो चाहिँ अब धरमपुर हो हाम्रो होइन, शिव सतासी नगरपालिका। यो धरमपुर चोकमा यहाँसम्म यसरी बाटो बनाइएको छ भने योभन्दा पूर्व अगाडि चाहिँ अब स्थिति जस्ताको तस्तै छ, बाटो बनाइएको छैन योभन्दा अगाडि चाहिँ। अब योभन्दा अगाडि चाहिँ बाटोको स्थिति चाहिँ एज it is, अब अगाडि जस्तो थियो त्यस्तै नै छ। एकदम हेर्दैखेरि विरक्त लाग्दो विकराल देखिन्छ होइन, धुलो अनि यता र उता सबैतिर अव्यवस्थित टाइपको, सबैतिर हेर्नुहोस् न एकदम अव्यवस्थित, यता पनि गाडी उता पनि गाडी, यता पनि खाल्टो उता पनि खाल्टो, यता पनि यत्रो यत्रो माटो होइन ठडाइएको मात्र देखिन्छ साथीहरू। हेर्दैखेरि यो तपाईँको स्थिति चाहिँ एकदम भयावह अनि विरक्त लाग्दो। ल हेर्नुहोस् न, यतै लथालिङ्ग उतै लथालिङ्ग है, सबै लथालिङ्ग छ क्या बाटो चाहिँ नि। साथीहरू यो चाहिँ शिव सतासीमा पर्ने होइन, डुडामारी हो यो होइन। डुडामारीमा एसियन हाइवे कालो पत्रे चाहिँ छापिएको छैन, तर यसरी बाटो चाहिँ अब एकदम सम्याउने काम, माटो हाल्ने काम भइसक्यो। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ कत्रो खाल्टो बनाइसकेको रहेछ। ल यो चाहिँ झिलझिले होइन, यो चाहिँ यति धेरै यत्रो खाल्टो बनाइसकेको रहेछ।
झापादेखि बाहिरको साथीहरू हुनुहुन्छ भने जानकारीका लागि सोमबार चाहिँ यो झिलझिले चाहिँ यसरी हटिया लाग्ने गर्छ। ल हामी चाहिँ अहिले दुधे आइपुग्न लाग्यौँ।
दुधेमा छौँ। दुधेको स्थिति यस्तो छ साथीहरू।
अब हामी चाहिँ दुधेदेखि अझै पूर्व अगाडि बढ्दासम्म पनि अब हामीले चाहिँ एचएन हाइवे कालो पत्रे बिछाइएको चाहिँ अरू देखिएन, कालो पत्रे छापिएको देखिएन। अब अरू अरू यसरी खन्ने पुर्ने बाटो समाउने काम नै भइरहेछ अहिले हैन। अब साथीहरू सबैभन्दा लेटेस्ट अपडेट चाहिँ मैले तपाईँहरूलाई दिन लागेको यही हो। ल हेर्नुहोस्, अब हामी अहिले दमकदेखि पूर्व लागेपछि दुधेदेखि पनि हामी पूर्व कटिसकेका छौँ। अनि यो चाहिँ अब माइधार आउन लाग्दाखेरि यत्रो ठुलो खाल्डोहरू खनिएको छ यहाँ होइन। अनि ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको यसरी डाइभर्जन, यसरी रातारात यस्तो डाइभर्जन बनाइएको छ यहाँ होइन। यो चाहिँ सबैभन्दा लेटेस्ट अपडेट मैले तपाईँलाई दिन खोजेको। अब यो बाटो चाहिँ अब यहाँ चाहिँ कालोपत्र पुरै अब अलिअलि भत्काउनै बाँकी छ भने अब यहाँ चाहिँ रातारातका, यो चाहिँ मलाई लाग्छ एक हप्ता पनि भएको छैन यो बनाएको होइन। यस्तो तपाईँको यति ठुलो डाइभर्जन क्या, यत्रो बाटो चाहिँ यत्रो ठुलो डाइभर्जन बनाइएको छ। यो चाहिँ कहाँ भन्दाखेरि
साथीहरू अहिले चाहिँ हामी तपाईँको माइधारमा छौँ भने अब यताको बाटोबाट चाहिँ हामीले देखेको बाटोबाट चाहिँ डाइभर्सन हो होइन। यहाँबाट चाहिँ गाडी हिँड्छ भने यहाँ चाहिँ ल हेर्नुहोस्, यस्तो एक्सक्याभेटरले होइन यत्रो ठुलो खाल्डो खनिएको छ क्या। ल हेर्नुहोस्, ऊ पर पनि अब खाल्डो खनिँदैछ, यहाँ कत्रो खाल्डो खनिएको छ क्या। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो चाहिँ कहाँ छौँ हामी भन्दाखेरि यो चाहिँ अब यता अगाडि माइधार छ, अब यता डाइभर्जनको बाटो यस्तो छ होइन। ल हेर्नुहोस् कत्रो ठुलो खाल्डो खनिएको छ क्या। ल हेर्नुहोस् त, लाइनै छ अगाडि एक्सक्याभेटरहरू 2 3 4वटा एक्सक्याभेटरहरू देख्न सक्नुहुन्छ होइन। पुरै लाइनै छ एक्सक्याभेटरहरूको। अनि यो चाहिँ के हो भन्दाखेरि यसरी बाटो पुरै डिप एक्सक्याभेट गरिँदैछ क्या।
अगाडि चाहिँ कालो पत्रे हालिएको छैन, त्यस भएर आज चाहिँ मैले तपाईँहरूलाई दमकदेखि पूर्व कहाँसम्म चाहिँ एचएन हाइवेको कालो पत्रे हालेको छ भनेर अपडेट दिएँ। आजको यो छोटो भ्लगलाई म यहीँ नै बिट मार्दै तपाईँहरूलाई भिडियो मन परेमा भिडियोलाई लाइक ठोकिदिनु होला, अनि भिडियोमा कमेन्ट गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन्छु। हस् त, अर्को भिडियो मैले तपाईँलाई पश्चिम दमकदेखि पश्चिमसम्मको बाटोको अपडेट लिएर छिट्टै नै हजुर समक्ष प्रस्तुत हुनेछु। हस् त, thank you.